अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल फागुन महिनाको 11 गते मंगलबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा रहन्छन्। आजको विशेष कुरा रहेको छ, हामी जन्मिएको जन्मबारका आधारमा कुनै काम राम्रो हुने वा नराम्रो हुने हुन्छ वा हुँदैन, वा हामीले पेसा अपनाउँदाखेरि कस्तो किसिमको काम गर्ने, कसरी छान्ने, यो कुराकानी ज्योतिषशास्त्रको मूलभूत सिद्धान्तका आधारमा कुराकानी राख्ने प्रयास गर्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 फेब्रुअरी महिनाको 23 तारिक भीमा एकादशी व्रत पर्दैछ। आज विशेष गरेर एकादशी व्रत भगवान विष्णुसँग सन्दर्भ जोडिएको व्रत हो। व्रतहरूमा विशेष व्रत मानिन्छ र सँगसँगै भगवान विष्णुलाई मनपर्ने खानेकुरा, मनपर्ने लगाउने कुरा तपाईले पनि खानुभयो, लगाउनुभयो, चढाउनु भयो भने विशेष राम्रो मानिन्छ भने भगवान विष्णुलाई मन नपर्ने कुराहरू प्रयोग नगर्दा विशेष राम्रो रहन्छ। विशेष गरेर तिलको, तुलसीको प्रयोग चढाउने, खाने आजका लागि विशेष राम्रो मानिन्छ भने सँगसँगै भगवानलाई अप्रिय वस्तु चामल, धानको चामलको प्रयोग खाने कुरा गर्नुभयो भने भगवान विष्णु खुसी हुनुहुन्न आजको दिन। यो कुरा विचार गरेर त्यसको कमभन्दा कम प्रयोग गर्नुहोला, नगर्नुहोला। यो कुराकानी गर्नुभयो भने बढी राम्रो हुन्छ। गरिब दुखीलाई खानेकुरा खुवाउनु, खुसी बनाउनु, धेरै व्यक्तिलाई खुसी बनाउनु एकादशी व्रतका लागि राम्रो रहन्छ। सँगसँगै नेपाल सम्बत 1141 सिल्लाथ्व एकादशी, सूर्योदय बिहान 6:33, सूर्यास्त साँझ 6 बजे, दिनमान 11 घण्टा 26 मिनटको। आर्द्रा नक्षत्र विष्टि अथवा भद्राकरण बेलुकाको 6:21। भद्रामा जन्मिएको व्यक्तिका लागि भद्रा दोष शान्ति गर्नुपर्छ भनेर ज्योतिषशास्त्रमा बताइएको हुन्छ। विष्टि गेय अशुभप्रदम भनेर यसरी बताएको हुन्छ। विष्ट्याम जन्मा शुभप्रदम भन्छ भने शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर शास्त्रमा बताइएको हुन्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै आयुष्मान योग मिथुन राशिमा चन्द्रमा, मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक आउँछ, अन्यथा राशि मिथुन नै रहन्छ। 9वटा अक्षर हुन्छन् मिथुन राशिका, ती मध्येबाट छानेर तपाईले बोलाउने नाम, चिनाको नाम, स्कुलमा लेख्ने नाम एउटै पारिदिनु भयो भने, एउटै राशिबाट पारिदिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। आद्य दशा, गुरु दशा, बृहस्पति दशा रहेका कारणले गर्दा बृहस्पतिको विशेष फल प्राप्त होस् भन्नका लागि न्वारानको दिनमा बृहस्पतिको मन्त्र ओम ब्रेम बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। हामी हरेक व्यक्तिको जन्मकालिक समयका आधारमा बारको, तिथिको, महिनाको आफ्नो आफ्नो फल, गुण, दोष रहन्छ। गुणको जागृति र दोषको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रंगहरू भेला गरेर पूजा गर्न सक्छौं। र सँगसँगै कामकाजी व्यक्ति कुनै काम गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, जागिर खाँदै हुनुहुन्छ, तपाईका लागि विशेष प्रगति उन्नति हुनका लागि, विशेष दोष व्यवस्थापन, विशेष गुण जगाउनका लागि केही औँठी, लकेट, बुट्टीहरूको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रेम सम्बन्ध र दाम्पत्य सुखको योग रहेको छ। स्वास्थ्य स्थितिमा सुधार आउनेछ। आयआर्जनको स्रोत फेला पर्ला। सामान्यतया लाभ नै हुने दिन छ, तर कृषिजन्य पेसा वा व्यवसायबाट सोचे जस्तो लाभ लिन सकिँदैन। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। मित्रजनको सहयोग पनि प्राप्त हुनेछ।
वृष राशि,
वृष राशिका लागि समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले सताउने योग छ। सावधान हुनुहोला। खर्च बढ्ने, गलत विचार बढ्न सक्ने, विवाद बढ्न सक्ने, काममा अवरोध आउने, धनको नाश हुन सक्ने दिन रहेका कारणले गर्दा केही सावधानीपूर्वक अगाडि बढ्नुहोला। स्वास्थ्यका लागि खानपानमा ध्यान पुर्याउनुहोला। धनको पनि नाश हुने दिन छ, पीडा दिनेहरू सक्रिय रहलान्, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि शैक्षिक प्रगतिका लागि अनुकूल समय आएको छ। पठन पाठनमा ध्यान दिनु बेस हुनेछ। प्रेम सम्बन्ध बलियो रहनेछ। अधुरा कामहरू बन्नेछन्। अरूको विश्वास आफूतिर रहने, आफन्तहरूको उचित सहयोग मिल्ने दिन्छ भने पढाइ लेखाइमा सफलता मिल्नेछ। बुद्धिको तारिफ ठूला व्यक्तिहरूबाट हुनेछ। नयाँ कामको थालनी हुने दिन राम्रो किसिमको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हामीलाई हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। तपाईको पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ। विदेशमा हुनुहुन्छ भने हाम्रो मोबाइल नम्बरमा वाट्सएप भाइबर गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरबाट गुगलमा सर्च गर्नुभयो भने सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073। हामी सुरुमा टेलिफोन नउठाउन सक्छौं, नभ्याउन सक्छौं। यस अर्थमा सुरुमा तपाईले एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि व्यापारबाट राम्रै आम्दानी हुन सक्छ। नसोचेको काम बन्ने योग छ। अनौठो समाचार पनि सुनिएला। अर्थलाभका अवसरहरू आउनेछन्। तीर्थ, व्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। सामाजिक प्रतिष्ठा बढ्नेछ। आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यवहारिक क्षेत्रमा मन लाग्नेछ। दिन सामान्य नै रहला।
सिंह राशि,
सिंह राशिका लागि प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। दिन सामान्य नै रहेको छ भने रमणीय र सुखद यात्राको पनि योग छ। जीवनसाथी र आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ। प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। यात्रा हुन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि आज आर्थिक संकट पनि आउनेछ। लेनदेनमा विवाद पनि बढ्नेछ। घरायसी समस्या पनि आउला। पढाइ लेखाइमा ध्यान दिन नसकिएला। साथै रुपैयाँ पैसाको पनि नाश हुने दिन छ, विचार गर्नुहोला। घरेलु समस्याले सताउने दिन छ। मित्र बनेर धोका दिनेहरू प्रशस्तै हुनेछन्। साथै अर्थको पनि हानि हुने दिन छ।
तुला राशि,
तुला राशिका लागि गलत विचारहरूले काममा बाधा सिर्जना गर्नेछन्। अरूको काम धेरै गर्नु पर्ला। समयको बचत कम हुने दिन छ। नोकरी तथा राजनीतिमा मान सम्मान पाउने योग छ। अरूको मन जित्न सकिनेछ। नसोचेको धन लाभ हुन सक्छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने दिन छ। यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेमको बन्धनमा बाँधिने दिन्छ। पैसो लेनदेनका काम पनि होलान्। सामाजिक यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्। आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर बेलुकी पख पनि आउँछ।
धनु राशि,
धनु राशिका लागि परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। व्यापारमा मनज्ञ धनलाभ हुनेछ। साथीभाइले पनि राम्रै सहयोग गर्लान्, तर आफन्तको सहयोग चाहिँ नपाइएला। पढाइमा पाउने सफलता निरन्तर र व्यापारमा पाउने सफलता यथावत रहनेछ। साथीभाइसँग भेटघाट पनि होला।
मकर राशि,
मकर राशिका लागि लेनदेनको समस्याले सताउनेछ। शत्रु पनि बढ्नेछन्। व्यापारमा पनि घाटा बेहोर्नु पर्ला, यो कुरा विचार गर्नुहोला। कृषि, पशुपालन र सानातिना घरायसी काममा समय खर्च हुनेछ। यात्रामा सावधान रहनुहोला। बेकारको विवादमा फस्न सकिनेछ। बोल्दा धैर्यका साथ बोलेकै बेस हुनेछ, तर व्यापारमा भने फाइदै हुनेछ। बेलुकी पख यो अर्को राम्रो अवसर आउनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि पढाइमा सुधार आउने योग छ। कुरा काट्नेहरू प्रशंसक बन्नेछन्। जागिरबाट पनि सन्तुष्टि मिल्ने देखिन्छ। काममा समस्याको सामना गर्नु पर्ला। गलत लेनदेनमा समस्या आउन सक्छ, यो कुरा विचार गर्नुहोला। जागिरमा सम्मान पाइनेछ। व्यापारमा गरेको लगानी सन्तोषप्रद रहनेछ। अरूबाट प्रशंसा पाउनुहोला। मन हर्षित हुने दिन्छ।
मीन राशि,
मीन राशिका लागि लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका छ। आकस्मिक निम्तोमा सहभागी हुन पाइनेछ। मनमा हौसला बढ्नेछ, पराक्रम बढ्नुका साथै अधुरा काम बन्नेछन्। त्यसै त्यसै मन हर्षित भएर आउनेछ। वैदेशिक क्षेत्रमा गरेको लगानीले फाइदै गर्ने देखिन्छ। पढाइमा वृद्धि र कृषि व्यापारमा पनि नाफा होला। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:56 देखि दिउँसो 1:02 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला, गुरु होरा अनि अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। यी समयमा गरिएका काममा विशेष फलिफाप हुन्छ भनेर ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै राहुकाल सावधान रहनुपर्ने चाहिँ दिउँसो 2:57 देखि 4:22 सम्म रहन्छ। यो समयमा विशेष काम, ठूलो काम, जोखिम मोल्ने काम नगर्नुहोला। यो समयहरू नेपालको आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा हुनुहुन्छ, पश्चिम भागमा हुनुहुन्छ, तपाई केही समय छिटो अनि केही समय ढिलो मात्र यी समयहरू पत्ता लाग्छन्। सँगसँगै विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्तबाट मात्र यी समयहरू पत्ता लाग्छन्। तपाईले विशेष काम, नयाँ काम, ठूलो काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै काममा अगाडि बढ्नुहोला। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। काजु, सक्खर यी चिजहरू खानुभयो भने तपाईका लागि निर्णय क्षमता बढ्छ र दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। तपाई घरबाट निस्केर केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर चैत्य गुम्बा तपाईले पूजा गर्ने केही छन् भने दाहिने परिक्रमा गर्नु र बिरुवामा पानी लगाउनु, गरिब दुखीलाई खानेकुरा खान दिनु, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु विशेष राम्रो हुनेछ। साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम भन्नाले रक्तदान गर्ने काम पनि आजलाई विशेष जुरेको छ। आजको दिनमा तपाईले रक्तदान गर्नुभयो भने दुर्घटनाबाट रगत बगेर जाने दोष हटेर दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ आज रक्तदान गर्नुभयो भने। सँगसँगै जग्गा जमिनको काम, लेनदेन जस्ता, बैना जस्ता कामहरू पनि आजका लागि राम्रो जुरेको छ। जीवनमा बढी सफलता हासिल गर्न पेसा कसरी छान्ने, जन्मबार र चिनामा के हुन्छ रहस्य, यो कुरा पत्ता लगाउने कोसिस गरिरहेका छौँ। जस्तो मानौ अहिले भर्खरै आज 11 गते 11 महिना 2077 सालको बिहानको 7 बजे कुनै व्यक्ति जन्मिन्छन् भने तिनको लागि पेसा कसरी छान्ने, यो कुराकानी जोड्ने प्रयास गर्दैछौँ। मंगलबारको दिन हो। मंगलबारको दिनमा जन्मिएपछि मंगलसँग जोडिएको काम राम्रो हुन्छ कि भन्ने आधा उधी हामीले आंकलन गर्न सक्छौँ। अब त्यो मंगल ग्रह चाहिँ भाग्यसँग, पराक्रमसँग, आयसँग जोडिएको छ कि छैन चिनामा, त्यसरी हेर्ने पद्धति रहन्छ। आज मंगल ग्रह स्वगृही रहेको छन् पराक्रम भन्ने कोठामा, राम्रो कुरा। मंगलबार पनि भयो। अब नवमांश कुण्डलीमा त्यसले कतिको अर्थ राख्दछ? नवमांश कुण्डलीमा भाग्यको मालिक ग्रह मंगल रहेको छ, त्यो अर्को राम्रो कुराकानी भयो। र सँगसँगै राशि कुण्डलीमा मंगल ग्रह आय भन्ने कोठामा स्वगृही भएर बसेको छ भनेपछि मंगलको काममा आय बढ्ने, पराक्रम बढ्ने, नवमांश कुण्डलीमा पनि पैतृक सम्पत्तिसँग सन्दर्भ जोडेर अनि भाग्यसँग सन्दर्भ जोडेर मंगल ग्रह रहेका कारणले गर्दा मंगलको काम गर्न सकेका खण्डमा बढीभन्दा बढी सफलता हासिल गर्न सक्ने सम्भावना राख्दो रहेछ। यसरी पेसा अपनाउँदाखेरि जन्मबारसँग जोडिएर हेर्न सकेका खण्डमा र त्यो राम्रो देखियो भने धेरै राम्रो हुन्छ। के काम गर्ने? सिधा पृथ्वी तत्व, औषधिको काम, उपचारको काम, अन्न अनाजको काम, खनिजको काम, मासु उत्पादन जस्ता कामहरू, पशुपालन गर्ने कामहरू, मेडिकल सेक्टरको कुनै पनि कामहरू पढाउन सकियो भने, नर्सिङ पढाउन सकियो अथवा डाक्टर बनाउन सकियो भने राम्रो हुन्छ आज जन्मिएको, आज अहिले जन्मिएको शिशुका लागि। यसरी चिना हेर्ने क्रममा जन्मबारलाई महत्व दिएर अनि पेसा छान्न सकियो भने बढी राम्रो हुन्छ भन्ने कुरा हामीले जोडिरहेका छौँ। हाम्रा राम्रा कुराहरू नेपालका विभिन्न 21वटा एफएम स्टेशनहरूबाट प्रसारण प्रकाशन हुन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ र आवश्यकता पर्छन् भने हामीलाई माग्नुभयो भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ। कुनै कपिराइट लगाउनेवाला छैनौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यी कुराकानीहरू राख्दैछौँ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। तुलसी गुरु नाममा रहेको हाम्रो युट्युब च्यानलबाट तपाईले अन्य धेरै कुराहरू थाहा पाउन सक्नुहुनेछ। हामीसँग कस्ता कुराहरू चाहनुहुन्छ कमेन्टमा लेखिदिनु भयो भने हामी आगामी दिनमा त्यस किसिमका कुराहरू पनि राख्दै जानेछौँ। मनपर्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्दा हुन्छ। तपाईँको लाइक, तपाईँले सेयर गर्नुभएको खण्डमा हामी अझ बढी उत्साही हुनेछौँ। यो कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।